शताब्दीअघि तारानाथ शर्मा बैतडी झुलाघाटदेखि हिँडेर डडेल्धुरा पुगेका थिए। घनघस्याको विकट उकालो काट्दै उनले गरेको यात्रा वर्णन विद्यालयमा पुरानो नेपाली विषयको पाठ्यक्रममा पनि समावेश थियो। झन्डै 55 वर्षपछि ताना शर्माका पाइतालाका डोब पछ्याउँदै हामीले पनि घनघस्याको उही उकालो फेरि काट्ने निधो गर्यौं।
ताना शर्माले जस्तो हामीले सतबाँझमा हिउँ खेल्न पाएनौं, हिउँ परेकै थिएन। आजकल डडेलधुरा हुँदै बैतडी र दार्चुलासम्म सलल मोटर बाटो पुगेको छ। डडेलधुरासम्मको हाम्रो यात्रा बैतडीको पाटनबाट सुरु भयो। ताना शर्माले पहिलो दिन यसै ठाउँमा बास बसेर दोस्रो दिन घनघस्याको यात्रा यही ठाउँबाट सुरु गरेका थिए।
हाम्रो यहाँको यो चुल्हा हो हजुर, त्यसमा पकाउने गर्छ हजुर। आजभोलि हिउँ पर्दैन यही लेकमा।
किन पर्दैन?
अब यो मौसमै के बदली भयो हजुर, पहिलेको चाहिँ जसो अब यसो रहेन। तै हिउँका डरले उनले बैतडीका भरियाले जान सक्दैन भनेर यहाँ इन्कार गर्यो। अञ्चलाधीश सरको चाहिँ अर्डरमा पछि यहाँका प्रधान पञ्चजीले व्यवस्था गरिदियो कि यहाँ भरिया खोजेर पठाइदियो।
हामीसँग रामसिंह भरिया थिएनन्, प्रेमबहादुर प्रधान थिएनन्, थिए त नियात्रामा पढेका उनीहरूका सम्झनाहरू। हामीलाई उही पुरानो बाटो देखाउन अघि लागेका थिए बैतडीकै गणेश भट्टराई। उनको पुर्ख्यौली पेसा कविता लेख्ने।
सल्ला राम्रा मैतडैका घर राम्रा बगाडी, मनका बिलौना पोख्न मै आया अगाडि। मेरा बाजा कवि थिए तति बेला।
ए,
यहाँका विभिन्न राजा र जौटाहरू विभिन्न थरीहरूका वंशावली सवाई लेख्ने काम गरन्थे।
सबाई भने के हो?
चतुष्पदी श्लोकमा हुन्छ त्यो। सर्वप्रथम यही मलाई मेरो नमस्कार, गणेश दत्त भट्टराई घर मेरो सकार।
ए, आसु कवि उत्तिखेरै बनाउनु पर्यो।
उतिखेरै बनाउने हो।
हजुरलाई पनि मेरो नमस्कार, मेरो नाम हो कमल कुमार।
एकदम धन्यवाद छ हजुरलाई। पहिले पहिलेका समयमा टिभी, टेलिभिजन, रेडियो कुनै ईसा मनोरञ्जनका चिज नै थिए। ईसा सवाई गाउने आउने आउनु भनेपछि मुखियाको घरमा उन बसन्थे। त्यहाँ बसेपछि पुरै गाउँबठे आइरहन यिनीहरू दिने चिज दसैँका 10, पञ्चमीका 5, विसुका 20 गरेर हामीलाई चाहिँ उति बेलाको चलनमा पैसा दिने पनि चलन थियो हजुर। आनो मानो पनि दिने चलन थियो। जसरी
अनि यो एयरपोर्टमा चाहिँ जहाज आउँछ कि आउँदैन त?
जहाज कबै कबै आउँछ हजुर, चुनावका बेला मात्रै आउँछ, अगाडि पछाडि सधैँ आउँदैन यही ठाउँमा।
पाटन फेरिएछ। हामीले पढे जस्तो फाट्टाफुट्टा घर थिएनन्, बजार थियो, एयरपोर्ट थियो। हामी कल्पियौं 24 सालको पाटन कस्तो थियो होला।
चन्द राजा भाटमन्तरी सङ्गौडा कोटको फुलफुली ओइलाया जसो हजारी बोटको।
तपाईँले पढ्न चाहिँ कति पढ्नुभयो भन्नुभयो रे?
पहिले त अब सबै भाइ बहिनीहरूले चाहिँ बुवा छन्जेल पढ्दाखेरि मैले 6 सम्म पढ्न पाएँ। अब पछा गएर चाहिँ मेरो पारिवारिक परिस्थितिले मैले पढ्न पाएन रे।
हजुर।
मेरो परिवार पनि अलिकति अपाङ्ग नै छ हजुर, आँखा नदेख्ने।
ए हजुर। ए
मैले छोराहरूलाई पढाउनु आफैले आमा आफैले बुवा बन्नुपर्ने भएको हुनाले बच्चा पढाउनकी लागि मैले नजदिकका विद्यालयमा लैगएँ काहीँ खै। बच्चाहरू त्यहाँ पढाउने क्रममा मैले सरले एकजना सरले मलाई भन्यो कि अरे सर तमले चाहिँ तसो क्या सोचन्छौ, तमले 6 पास गरे हो भनेपछि तमले बच्चासँगै चाहिँ 8को परीक्षा दिन सकन्छ भन्यो। मैले बच्चासँगै 8 परीक्षा दिएँ सर 2065 सालमा।
ओहो
जीवनका दुखान्त चाहिँ पीडाहरूलाई हेर्दा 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 मलाई पनि यो साहित्यिक नसा लाग्यो बचपनैबाटै।
है।
विभिन्न ठाउँ जाने शुभ कार्यमा चाहिँ बोलाउने अद्दाहन। जोतो शङ्ख कपाल भूषित करो माला श्रीमाला धरो देवो द्वारपते शमशान निललयौ नागारिको वाहनो दिदिरक्षा बलि यज्ञ जस्य मिथनौ श्रीशैलजा वल्लभौ पापं भो हरितं भो सदा हरिहरौ श्रीमस्त गङ्गाधरो यह कार्य सुबल हवै सकल कुर्पन्ति नौ मङ्गले भनेर हाम्रा चाहिँ बुवा बाजाले यो आशीर्वाद दिने गरेका थिए। यही किसिमका नौ मङ्गल हुनान् हजुर।
परापूर्वकालमा हाम्रो बसाइ भुलेको चाहिँ भारततिर हो भन्नान् हाम्रा बुढापाकाहरू।
पहिला पुर्खा।
हजुर है, उहाँबाट हामी युद्धका कालमा उहिले अब जुणी जनै तोडिदिने, धर्म बदलाइदिने, अर्को गर्ने भएको हुनाले धर्म बचाउनका निम्ति भारतबाट है हो हाम्रो चाहिँ परापूर्वकालमा जो बाजे आएथ्यो उहाँ है, शक्ति भाट पुरुष आया दुबा नगरबाटी, तिन गाउँबाटको मुखिया म हुँ कान्छो राठी।
ए साथीहरूलाई कुर्नु पर्ला।
ल यो म ठिकै कुद्दा हो ढुङ्गामा नै, उनलाई आउने जोस राख्दा होइन।
ल हुन्छ।
उकालो चढ्नु भनेको त यसरी चढ्या मात्रै होइन यो, बस्यो त फस्यो। बस्नेको र हिँड्नेको भरोसा हुँदैन, थोरै हिट्यालाई हिट्या मान्छे हिँडिजान्छ, बस्ने मान्छे बसिजान्छ। घनघस्या उकालो चढौँ शिलङ्गा बजार, गरिब दुनियाँकी लेखा आउन निका दिन बारम्बार।
यो हो चाहिँ के त?
यसलाई यहाँका भाषामा गुड भन्नान् हजुर, हाम्रा गाउँले भाषामा लिखुको गुड। बजारका एक बिस्कुट है त यही एक टुक्राले कै फाइदा अद्दे भयो। पहिलेका मान्छे यसो गरन्थे हजुर, यहाँ जुलघाट जानेवाला इसा गुडमा घरका घिउमा सातो धुलो भुटेर बनाएर लैन्या, बाटामा ठाउँ मिल नमिल। अब आजकल त सब होटल होइजान, बाटामा जाने च्याट्टे ब्याट्टेवाला और औरै चिज खाएर फ्याट्ट फुट्ट अगाएर जान मान्छे।
चाउचाउ बिस्कुट
हजुर है,
कहाँबाट आयो गेडो?
ए रिठाको हो, रुख छ नि बाटामा, इतले रुख थियो पहिले पहिले त। अहिले त स्याम्पू आइगया, साबुन आइगया, धेरै कुरा आइगया। पहिलेका जमानामा इसैले जाने कपडा धुन्थे, रिठा कपडै धुने काम नभएर उसरी अहिले यो हल्का फुल्का उति बेलाका जाने मान्छेलाई थोडा सिग्नल अगाडि पछाडि गया मान्छेलाई सचेत गर्दैलाई सिट्टी बजाउने कामलाई हुन्थ्यो अहिले।
आइ सही रहेछ खोइ, आनन्द म पनि
हो, यसरी सिट्टीले बज्ने अगाडि पछाडिवालालाई थाहा हुने।
सही जिनिस भेला पऱ्यो त। हामी चाहिँ यो भित्रको कालो गेडो छ नि रिट्ठाको, त्यसलाई यस्तो सिमेन्टीमा ढुङ्गामा घोट्थ्यौँ अनि चुस्स पोल्दिन्थ्यौँ।
हजुर हजुर, ए अँ, ओखलमा कुट्यो चाहिँ मुसलले के फाटा पुरानो कपडामा हाल्यो। अब कपडालाई धेरै नै हुन्थ्यो उति बेला, वर्ष दिनमा एकैचोटि जुलघाट ल्याउने हुन् कपडा। तन कपडा धुनलाई अब यो कुटेर ओखला कुटेर धुलो बनाएपछि कपडामा हालेपछि राम्रो फिजाउने।
ए
अहिले यो ऊनका कपडा धुन कि त धेरै निको हुन्छ यो।
उनको कपडा।
जसरी बजारमा मिलन्छ इजी भन्नानीहरूको ऊनका कपडा धुनलाई हो उत्तिकै काम गरन्छ अहिले।
ए है,
हजुर, पहिलेका जमानामा त बाघ भालु हुने भडी डर मान्थ्या, रात साँझ नै हिटन्थ्या। अब अहिले त ठाउँ ठाउँमा बस्ती होइगई, मान्छे आफै बाघ भालु होइगया तसा।
यही बाटो हिँड्नुभयो होइन त तारानाथ शर्मा 24 सालमा?
हजुर 2024 सालमा यसै बाटो गएका हुन् हजुर, यिनै ठाउँको वर्णन गरेको हो। Beauty better far west Nepal भन्नान् भन्नाइ त
सुन्दर सुदूरपश्चिम,
पश्चिम, तर सुन्दर त देखिनमा सुन्दर छ, अब यो बन्न बठेर कब सुन्दर बन्यो केही थाहा छैन।
सुन्दर चाहिँ छ, सुनिँदो चाहिँ छैन।
सुन्दर चाहिँ छ हजुर,
यहाँका वनपाखाका ठाडी भएका कसले सुन्नु, कहाँ पुग्नु?
हजुर हो नि हो।
हामी त पछाडि पर्यौ।
बाख्रा खै छ्यो भणे गोरु खै गौ भणे, वारी है मै डाको लाउलो पारी है हौ भणे। तेर्छा लाग्यो हजुर, त्यो बाटो नै हो, पाटी पौवा जसो छ ताखै है पुल तर आशा साउ तरेर। 9 फोनका 18 रनका बम्बई टेलिफोनका, यही मायाले केही नहुनो गैलो माया दनका भन्नान।
आहा, के हो त्यो भनेको?
थोक्काइ थोक्काइ मायालाई अहिले केही नहुनो गैलो माया दनका भनेको धेरै माया गरेर भने जसो हो।
आहा,
गैलो माया दनका
9 फनका 18 रनका बम्बई टेलिफोनका, यही मायाले केही नहुँदो गैलो माया दनका।
केही नहुनो गैलो माया दनका। बहुतै खुसी लाग्यो हामीलाई। हाम्रा ठाउँ पनि कबै झल्किने हन् कि, यिन ठाउँमा कबै यसरी पर्यटक जसो आउन्न कि, आफ्ना चाहिँ स्वदेशका पर्यटन क्षेत्र कति निका ठाउँ छन् हजुर, यिन ठाउँ पनि आउनु भन्ने हाम्रो एकदम इच्छा छ आफ्नै देश घुमाउनु, पराया देश रुपियाँ खितन्ज्या, यहीँका दाजुभाइले पायो 2 रुपियाँ। अहिलेका जमानामा सहर बजारमा हामीले पनि धेक्या पटक्कै नधेकेको नै हो। अला बुवा यो क्याको ठन्डा हावा लागि यो त अहिले लेकै कि याद आइगयो भुँडाबटी बज्या चाहिने यो त एसी हो, तपाईँ यसमा बस्नुहोस् रमाउनुहोस् भन्नान। अब पहाडका यिनै एसी होइन हजुर हाम्रा। दुःख बिसाउने चौतारी, उकालोमा पानी खानु पर्दैन, एक दाना मुखमा हाल्ने, अलि चपाइराख्ने, औषधि पनि भएको यो बुटी हजुर। वाला है है।
वाला अमलालाई वाला भन्दो रहेछन्।
अब हजुरका भाषामा जे भन्न न हामीले जानेको भाषा तोही हो।
हजुरकै भाषा सिकाउनु हामीलाई।
हजुर हजुर एकदम सिक्नु पर्यो। ए उकालामा भारी ठुलो झुमा झुम झुम, दुखैमा रात ठुलो चिउणी छमाछम, अदालतमा पैसा ठुलो झुमा झुम झुम, सबैमा बात ठुलो चिउणी छमाछम। ऐसा सुख दुःखका बिलौना यिन पोख्यापट्टि मन हल्को हुन्छ। नीति पीडाइ पीडाले भरिएको संसार। धेरैले अहिलेको जुग जमाना भनेको सर्टकट छ हजुर। फलाउने नै बारीमा फलाउने नै फेसबुकैका दुधले होइजान्छ उनकी। काँकडा हरिया वाइम हे खनान, फुल वाइमका खनान, चेलो एक हड चलाउँछ, चेली एक हड, घगरिया एक हड, बौसिया एक हड, मोबाइलैमा रहेको दुनियाँ। लाइक गरिदिए, कमेन्ट गर, डबल ट्याप गर भन्नान। अब त एक मेरा पनि थियो क्या रे, एक त गेम खेल्ने हानिहाल्यो मारिहाल्यो भन्ने आरेको थियो, अब उही कोठा सिताइराखेको। अब ईसा किसिमका उसैमा व्यस्त रहेको दुनियाँ। हो तिन ताले वन डङ्ग्री सैना झुमा झुम झुम, तिलैका कोनिया चिउणी छुमाछम, हे दुखै तमलाई दुखै हामीलाई झुमा झुम झुम, दुखै छन् दुनियाँ चिउणी छमाछम। हेलो सर, के छ रामानन्द सर? मेरो घर यहीँ हो सर, सकार।
हामी चाहिँ घनघस्याको उकालो चढ्ने विचार गरेर हिँडेको। हामीले चाहिँ स्कुलमा पढाएको थियौँ, हजुरले पनि पढ्नुभयो होला।
पढेँ मैले। मेरो मेजर नेपाली हो। अनि के अरे डाक्टर ताना शर्मा, उहाँका धेरै कृतिहरू पढेको छु मैले। उहाँ वडा अध्यक्ष हुनुहुन्छ।
ए नमस्कार।
हजुर।
अनि तपाईँहरू हिँड्दै जानुभएको छ त? गाडी चल्दैन कि नजिक भएर कि?
स्वर्णमा अलि पुलको समस्या भएकोले
भनेपछि 24 सालमा तारानाथ शर्मा नि हिँड्नु पऱ्यो, अहिले तपाईँहरू नि हिँड्नु परिरहेछ।
हिँड्नु परेको छ।
हस् हस्, धन्यवाद हजुरहरूलाई। हस्।
अब त्यो खुद वडा अध्यक्षजी हाम्रा तसरी है चाहिँ हिटबर जन्नार हेन त चाहिँ हाम्रो विकास कहाँ हो नि हजुर। मुखी तसा चार जुगकी छ कहानी। कलीमा के होलो, सतीमा के होलो, द्वापरमा के होलो, त्रेतामा के होलो, मेरा बजे।
तेर्सै तेर्सो हिँडियो, बाटामा गाउँलेहरू भेटिए।
ल सबै टिमै एकचोटि यस्तो है। एक के भन्नान् हाम्रो भाषामा एक दोकाप्या भन्नान्, दोकाप्या।
यो दोकाप्या के गर्छ अरे हजुरका घरमा मोबाइल खेल्नेले आजकल?
डबल ट्याप भन्नान्, ट्याप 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 गर भन्नान्, अब के ट्याप गर।
उकालो देख्यो त घनघस्याको यहाँबाट?
उकालो त नै उही टुप्पो देखिने हजुर, कालो लेक मात्रै देखिने हो तमलाई।
धुरा धुरा त्यही हो।
अहिले उकालाको अहिले सम्भवै नै। धुवा ठाउँ पुग्नु पर्दैन, यो ठाउँबाट हामीले उकाल्नुपर्छ। यो सामान्य देखिएको धार छ, यहाँ आइतक्या त नजिक नजिकै छ, उहाँ गएर हेर्ने हो भने यसै लागन्छ टोपी झड्डे भन्नान्, त्यही भएर उनले लेख्या हो तारानाथ शर्माजीले।
ऊ त्यो होइन त बिचको यस्तो परेको ठाउँ।
हजुर त्यही हजुर। ल हजुर, वाला वालाको दाना।
त्यो के हो बजाउने पनि बोक्नु भएको त?
यो त हजुर मिजुरा हो, मिजुरा।
मुजुरा? अँ
भारी बिसाउने दुःख सुखमा जाने यसरी बजायो मनोरञ्जन गर्ने। अब पल्ला महिना होरी आउँछ, होरीमा त यो त विशेष बाजा भइगयो।
होली।
ओ देवकी स्थान पतडिया नाचे, देवकी स्थान पतडिया नाचे, ताथैया थैया हो अम्बा धन्तेरो, ताथैया थैया हो अम्बा धन्तेरो। महिना महिनामा तिहार पनि बनाउने, यिनैमा सुख दुःखमा रहने। सिनेमा जगत छैन यहाँ सुदूरपश्चिममा त मेरो धनगढी महेन्द्रनगरमा मात्रै सिनेमा छ न, यी त यहाँ कसै जिल्लामा सिनेमा छैन हजुर। हामीले यो सिनेमा भन्ने कुरा भारतमा गएर हेरेँ हजुर, 300को नौकरी गरेँ हजुर मैले भारतमा। 300का हिसाबले चाहिँ कमाएर मैले आफ्ना भाइ बहिनीहरूलाई हुर्काएँ। अब अहिले त कति खान्छ तैँले यो तनखा अथवा यो रुपियाँ कति खान्छ महिनाको भने 50,000 खान्छु म भन्नान्। अहिलेका 50मा बर्कत छैन, तै बेलाका 300मा बहुत बर्कत तागत थियो।
यो गाउँको नाम चाहिँ के हो?
मलौडा बजार।
मलौडा बजार भनेको यही हो?
हजुर।
पाटन छोडेपछिको पहिलो बजार आयो।
पहिलो बजार
बजार त के भन्नु, गाउँ बस्ती
तसो हो हजुर। महारुद्र बारैयागर लोट्ने डाँडा बाग रमणीय मलौडा बजार हाम्रो साग भाग।
यी सबै रिट्ठा हुन् कि क्या हो बोरा बोरामा?
हजुर यिन बोरा त रिट्ठाएका हुन्। गाउँमा फलेर किसानले कट्ठा गरे हुन्, अब बजारतिर लैजाने।
मलाई त हाम्रोतिर यसरी रिट्ठा बेचेको फलाएको खासै थाहा छैन।
52 रुपियाँ किलो छ सर अहिले। ए 52 रुपियाँ किलो खरिदैछ।
180 बेचे परार साल हजुर।
किलोको? आमामामा।
हजुरहरूको घर कता पर्यो?
मेरो घर मकवानपुर जिल्ला, उहाँको घर नुवाकोट जिल्ला, उहाँको घर मुगु जिल्ला, उहाँको घर काठमाडौँ जिल्ला, उहाँको घर तनहुँ जिल्ला।
मेरो घर तमराई जिल्ला,
उहाँको घर बैतडी जिल्ला।
श्री 5 महेन्द्र सरकार यसैबाट 14 सालमा पैदल गया हुन् डडेलधुरा, घोडीमा सवारी भएर।
2014 सालमा भल्या राजाको सवाई मेरा बाजेले नै गाएको हो। सुन सुन भक्त जन सुन सबै भाइ, महाराज धीराजको सुन यो सवाई। बाजे हुने पृथ्वी शाह बिउबा त्रिभुवन, आफू हुन महेन्द्र शाह नेपालैका धन।
सन्तोली फलको दानी न्यौला रानी, सन्तोली फलको दानी न्यौला रानी। न्यौला भनेको एउटा चरी हो जुन यहाँ न्याहु न्याहु भनेर कराउँछ। सबैभन्दा बढी त्यसको बासेको वसन्त ऋतुमा सबैभन्दा राम्रो लाग्छ।
घनघस्याको गलामा भेटिन्छ तपाईँलाई, अघौरी घाटदेखि माथि भेटिन्छ। न्याहु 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 गरेर भेटाउँछ।
हजुर धन्यवाद सबैलाई।
हस्, पर हजुरलाई म पुगाउँछु।
ए पुरानो जाने?
हजुरसँग अलिकति जाने मन लाग्छ।
नमस्ते, धन्यवाद है।
शुभ यात्रा, राम्रो यात्रा।
बाई बाई। गयो है आमा।
इसाई परानी फुल्की भाडी न्यौला रानी, साई परानी फुल्की भाडी न्यौला रानी, माया जल परेको सम्राई मान्य बन, माया जल परेको सम्राई मान्य बन।
अरे हजुर केही दाना वाला टिप्पेल लाउ दुःख जुन मान्या हाँ। ल दाइनी भ्या प्रभु, बाँचिर्या पलुइर्या अमर होइर्या, तमरा राम्रै होइजाओ।
सानो साना रहेछन् कि यो यत्रै हुन् फल्ने नै?
कोही साना कोही ठुला हजुर, यो संसारको नीति नियमै हो। कोही लामो कोही छोटो, कोही हुड्के कोही पुड्के, कोही पोचे कोही होचे,
सन्तान थरी थरीका,
थरी थरीका, तर हौँ एउटै बारीका। कोषको निशाना भनेको यो ठाउँ, जसरी हाम्रा धेकाउने पिल्लर हुनान् नि बाटोमा यति किलोमिटर छ उति किलोमिटर छ भनेर, हामी बसेको चौतारीबाट यहाँसम्म एक कोष।
अब यस्तो कोष हजुरहरूलाई त्यो बिनोडा जगदीश सरको घरको त्यहाँनिर पाइन्छ फेरि यस्तै कोष। अब यहाँबाट हजुरको जाने काठमाडौँ जानलाई हामीलाई भन्नु पऱ्यो 785 किलोमिटर पर्छ। त्यस्तो यो एउटा कोष हो।
एक एक कोषमा यसरी ढुङ्गा थुपारेर चिन्ह लगाएको, एक कोष हिँडियो भन्ने थाहा पाउनु पर्यो यस्तो भेटेपछि।
बस्नलाई चौतारो होइजाऊ, हिँड्नलाई लेक होइजाऊ, हजुरसँग भेटघाट होइजाऊ, दुई दिनको एक होइजाऊ।
कसले कति दिन यो पृथ्वीमा भोग गर्नु छ, कसले कति दिन यो पृथ्वीमा हाँस्नु खेल्नु छ। सबभन्दा ठुलो भनेको माया प्रेम।
हे रातिमा चाँदनी लाउने काठैलाडी, दिउँसै लाउने घाम, दिउँसै लाउने घाम। हे जनमै दिने आमा बुवा काठैलाडी, रक्षाइ गर्ने राम, रक्षाइ गर्ने राम।
आहा, जन्म दियो आमा बाबुले, रक्षा गर्यो भगवान्ले भने
त्यस्तो ठिक छ। आज सुखा दुखा गर्दा रौँला।
साउकाको लस्कर भेट्दौ कठ्या बाटो लर्की, जाने हौ कि माया मारी, आउने हौ कि फर्की।
म यहाँसम्म छु।
अब यहीँबाट बिदा हुने हामी।
पूर्व जाने गोर्खाली मुला चोतो भइगयो, बाँचिरहे फेर भेटुला नति यति भइगयो।
हे पूर्वै जाने गोरौ काली लौ जुनकिडी मुला चौतो भइग्यौ,
खेमराज सिंह अय्यर हामीलाई पुर्याउन परसम्म आए। उनीसँग बिदा भएर हामी अघोरी घाटको डिलै डिल हिँडिरह्यौँ।
भेट गरौँला कठै लाडी, न त यति भइग्यौ, न त यति भइग्यौ। यही हो हजुर अघोरी घाट, त्यहाँबाट पनि आउँछ, यहाँबाट पनि आउँछ।
ए ल,
यो हो अब अघोरी घाट नजिकमा हामी पुग्न सक्यौँ हजुर।
अब अघोरी घाट कहाँ तर्छौँ त हामी?
यहीँनिर यी पारि छ तर्ने ठाउँ हामी।
ठिक 2 बज्दा त्यस दिन हामी तेर्सै तेर्सो हिँडेर अघोरी घाट पुगेका थियौँ। अघोरी घाटमाथि अग्लो पारेर तेर्साइएको फलेकको साँगो तरेर हामीले टोपी खस्ने उकालोमा पाइला राख्यौँ।
एकदम अब यहीँबाटै सुरु भयो उकालो।
डरलाग्दो जङ्गलले घेरिएको ढुङ्गेनी बाटाले मुटु ढक्क फुल्यो। यही थियो कुख्यात घनघस्याको विकट उकालो।
उकालो अब सुरु हुन्छ हजुर। ल गुड खाउँ हजुर। बैतडीको गुड,
हाम्रो बाटोको सामल।
बैतडीकी बसन्ती भन्नान। काली तर्या कर्णाली तर्या अघोरी तर्नु छ, दुई दिनको जिन्दगीमा रमाइलो गर्नु छ।
काल तर्या गोरी तर्या अघोरी तर्नु छ, दुई दिनको जिन्दगीमा रमाइलो गर्नु छ।
अघोरी तर्नु छ,
अब टोपी खस्ने उकालो सुरु भयो।
भयो हजुर, यो टोपी खस्ने उकालो हो।
अघोरी घाट तरेपछि घनघस्याको उकालो सुरु भयो। ताना शर्माले भनेको टोपी खस्ने उकालो।
उकल्या घनघस्या धुरा घनघन लाग्छ घन, उकुस मुकुस होइजाने हो यही उकालामा मन।
अब धुरासम्म उकालै उकालो हो
हजुर, अब उकालै उकालो हो।
55 वर्ष अघि यात्रा गर्ने मानिस अलप भइसके। उनले छाडी गएका सम्झनाहरू पछ्याउँदै थियौँ हामी। ती बेलाका गाउँ बस्ती र मान्छेहरू मात्र होइन, खोला नाला र जङ्गलहरू पनि समयको कुहिरोमा हराए होलान् सायद। समयभन्दा सम्झना पो बलवान हुँदो रहेछ।
उकाल्नु घनघस्याले बाह्र आगर हुँदै उकाली काट्नु पर्यो हाँस्दै खेल्दा खेल्दै।
अघोरी घाटलाई छाडेर हामी यतिखेर आकाशतर्फ उचालिरहेका थियौँ। तारानाथ शर्मालाई जस्तो हामीलाई अभागी महसुस भइरहेको थिएन। एउटा धुमिल विगतको पदचाप पछ्याइरहँदा हामीले आफूलाई भाग्यमानी ठानेका थियौँ।
एकछिनमै तिर्खा लाग्दो रहेछ उकालो हिँड्दा त।
हजुर, लाग्ने चिज भित्रका बढेको।
तपाईँको मुजुरा त बज्दो रहेछ टिङ टिङ गर्दै।
हजुर, यहाँ टाङ्गे आउनाले हो सर। यसलाई
त्यसलाई पनि रमाइलो लागेर बजे जस्तो छ।
एक लट ठाडो उकालो काटेपछि साझ गाउँ भेटियो।
हजुर आमा नमस्कार, आराम आनन्दै छ अब। हजुर पानीका प्यासा हौँ हामीलाई, पानी पाइने हो भगवान्।
कति दूरको हो बाबु?
हामी तमराई नजिकका गाउँले हौँ, मेरो घर सकार हो। पहिलेका जमानामा भन्थ्यो धेक्या यही उकालो काट्ने बेला कहिले किताबमा लेखिरहेछ भन्थ्यो। अब तै बारेमा बुझौँ, हामी पनि काटौँ, उकालो काट्नु सजिलो भएछ कि दुःख पाएछ उनले भनेर।
तिर्खाएको बेला भागीरथी आमाले हामीलाई चिसो पानी खुवाइन्।
खाए भोक कसो हो बाबु?
हजुर के भन्नुभयो?
खाए भोक।
खाना खानुभयो कि नै भने हुन्छ?
ए खा छैन, माथि देवकी म्याडमको घरमा खाने।
तुम्हारी बोल चिन्नु चिन्नु।
नै नै हमारा भाषामा भुलाउनु मै पछाड्न मै भुल्नु बिन खै कम बुझ्ने भ्या।
मेरो बोली बुझ्नु भएन रे? ए
आमा यिन टाढा आएका मान्छे रहेछन्, यो लिखुको चाहिँ केही तसो हजुरलाई गद्दुपट्टि कि एक दुई लिखु उपलब्ध हुने आमा?
खाना खा।
हजुरले दिया खाना बारीबाटै हामीले आफैले क्या खानु पर्यो?
हजुरले दिया एकदम धन्यवाद छ। यहीको हुनु हजुरलाई के रुपियाँ दिनाउ कि चाहिँ माया प्रेमले दिया?
माया प्रेमले दिए बाबु।
ल धन्यवाद छ हजुरका घरमा फलौ फुलौ।
केही नदिए बाबु, तैँले पैसाले म धनी हुने केही न हो, तँ खाया।
मायाले भरेको हो आफ्ना मान्छे हुनाले।
मायाले दिया खाया।
ल ठिक छ, धन्यवाद छ आमा।
हस् आमा, धन्यवाद।
हामी मसिकै उनीहरू घर
तुम्हारा पनि निको हो बाबु, धन्यवाद। म पैसाले क्या दौ, तँ खाया त हो।
हजुर हजुर ठिक छ आमा, एकदम सम्झना रहन्छ। उही बेलाका पुरुषहरूले अहिले चाहिँ लेखेकोमा उन पढ्दै आया, अहिले हजुरले दिया यति चेहराले कैयौँलाई पढाउँछन्।
ल आमा है,
धन्यवाद जा बाबु, धन्यवाद जा।
सबै छोरा नातिहरू राम्रो ठाउँमा पुगाउन्। अब हामीले ठडाइ उठल्ला।
जा बाबु। ठडा उकालो बाबु वहाँ हो। जा बाबु, जा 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 जा।
भागीरथी आमाले सप्रेम दिएका 2 लाख्रा उखु टेक्दै हामी फेरि उकालियौं।
हामीले पनि भाग्यले पायौँ त उखुल टेक्न।
हजुर हो त नि,
ठ्याक्कै
2024 सालमा फल्ने बिरुवा अहिले पनि फलेकै छन्।
फलेकै छन्।
डोटी राम्रो डडेलधुरा बैतडी पाटन, उखु बोकी हिट्ट लाग्या उकालो काटन, छक्क छ घर त लाया देलो कहाँ,
बाटामा गणेश भट्टराईले आएना हाले अर्थात् गाउँखाने कथा।
छक्क छ घर त लाया देलो कहाँ।
दैलो छैन, बाँस।
होइन, त्यो त अर्कैमा गयो सर।
धमिराको गोलो
त्यो पनि होइन, क्यारम बोर्ड पनि होइन।
दैलो छैन,
तैँलाई सिधै भन्नान् बजाउनेवाला हुन्छ नि यसरी।
दमा हो
दमहा त भन्दा छुँदैन, म भन्दा छुन्छ।
म भन्दा सुन्छ।
मैले त नबुझे नबुझे जस्तो हो। तर अब तसैतिर जाउँ, मैले त तैको गरेन। अब तैको केही शीर्षक दिन्थ्यो हाम्रा भाषामा पहिले भन्थ्यो कि हो राठबाट केही न केही दिनु पर्यो नि भयो।
राठबाट, राठबाट त हाम्रो शरीरको कुनै अङ्ग हो,
अङ्ग हो, त भन्दा छुँदैन म भन्दा छुन्छ भनेको केही मुखभित्रकै कुरा हो कि?
यही ओठ हो।
ल मिल्यो है।
सुरिलो रुखमा एउटा मात्रै पात के हो?
सुरिलो रुखमा एउटा मात्रै पात, त्यो भनेको पुण्य हो।
हो, मिल्यो सही जवाफ।
गाउँखाने कथा खेल्दै हामी बिनौडा गाउँ छेउ पुग्यौं। गाउँलेहरू हामीलाई लिन तलसम्म आएका थिए।
नमस्कार, सन्चै छ तपाईँहरूलाई?
कुनै समय बैतडीको झुलाघाटदेखि डोटीसम्म हिँड्ने यी बाटोहरूमा आजकल गुलजार हराएका छन्। परदेशीहरू यो बाटो नहिँडेको वर्षौं भइसक्यो।
पहिले मान्छे धेरै चल्थ्यो हजुर, यहाँ रोड थिएन, माथि रोड चल्यो अहिले।
ती छडागढबाट हो सर सामान ल्याउनु पर्ने, त्यहाँबाट पादल बोक्ने लगेर भने
झुलाघाट, सिलगढी, डोटीसम्म यही बाटो सामान जान्थ्यो मान्छे बोकेर।
रमाइलो हुन्थ्यो होला।
रमाइलो मान्छेहरू आउँथे, गाउँघरमा सामान चल्थ्यो, साग तरकारी चल्थ्यो, पैसा आय आर्जन हुन्थ्यो,
यताउति यो चिज साग तरकारी त कहाँ लैजानु पर्ने थियो, यहीँ भइहाल्थ्यो।
गाउँमै चल्थ्यो, राम्रो हुन्थ्यो हजुर।
अब त यहाँ भएका पनि कहाँ लग्ने हो, बाटोघाटो केही पनि छ।
एउटा अन्जान पूर्वेलीले सदियौं अघि लेखिदिएको यी बाटाका कथाहरू सम्झेर यहाँका मान्छेहरू अझै पनि पुलकित हुन्छन्।
निकै माथि पुगेपछि दुईटा पानीका कुला भेटिँदा स्वर्ग पुगेको अनुभव भयो भनेर कहाँ भेट्नुभयो त उहाँहरूले कुला?
हो, यहीँ बस्नु यो माथि हजुर, यहीँनिर टङ्की छ।
ए, यही कुलो?
हो, यही कुलो।
ए, पोखरा हो। कहाँबाट ल्याएको गुराँस नि? Thank you. धन्य। यो पनि मलाई, दिदीलाई पनि देऊ।
बिर्सिएको बाटो खोज्दै आएका हामी नौला मान्छेलाई स्वागत गर्न देवकी म्याडमको घरमा सारा गाउँ भेला भएको थियो। हामी गाउँलेका हार्दिकताले थिचियौं। देवकी अय्यर र जगदीश अय्यर एक्लो पहाडको घर कुरी बसेका छन्। दुवैजना स्कुल पढाउँछन्।
46 सालमा मेरो बिहे भयो। त्यही घनघस्याको उकालो भन्ने ठाउँमा छ तपाईँको मग्नी भएको ठाउँ भनेर मग्नी गर्नेहरूले बताए कि।
अनि बिहे भएर ठ्याक्कै यहाँ पुग्दै हामीले पनि यहीँ पुगियो होइन। झन् चाख लाग्दो भयो त्यो मलाई त होइन।
अनि गाउँ चाहिँ कतिको फेरिया छ उहाँको पालामा? हामीले त्यो किताबमा निबन्धमा पढेको भन्दा
जनसङ्ख्या बढिया छ होइन, लाइटको व्यवस्था थिएन,
बाटो आएको छ कि छैन?
बाटो छैन सर, भर्खरै यहाँ हाम्रो गाउँलाई टच भएको छ।
बाटो
तर त्यसैमा पनि अब कहिले बजेट कम छ भन्छन्, कहिले के कहिले के, त्यसो गरेर।
उहाँले त्यो निबन्धमा यहाँ त के भैरवा बुटवलको जस्तो बाटो थिएन, कहाँ भातगाउँ बाह्र विषयको जस्तो बाटो थिएन। उहाँले 55 वर्ष अगाडि लेखेको कुरो भन्दा आज खासै केही फरक भएको
केही छैन सर, केही छैन सर, केही छैन फरक।
घनघस्याको धुरा अझै टाढा थियो। हामीलाई अँध्यारोले लखेट्ने डर थियो। हामी फेरि उकालियौँ।
पशुपतिको मन्दिरैमा सुनको गजुर, छुट्टिने मन कति नै थियो, छुट्टिन हजुर।
कुराउनी बोकेर ल्याइदिनु भएको धन्यवाद। हामी बाटोमा खाँदै जान्छौँ है,
राम्रोसँग जानु।
मलतिर घनघस्या लेक तलतिर पाटन, हातैमा कुराउनी ल्याया सम्राडी काटन।
हामीलाई अर्को गाउँ खत्याडासम्म पुर्याउन जगदीश सर र गाउँलेहरू साथ लागे। जगदीश अय्यरले जीवनका 38 वर्ष घनघस्याको उकाली ओह्राली हिँड्दै स्कुल पढाएरै बिताइसके।
सरलाई त यहाँको ढुङ्गा ढुङ्गाले चिन्छन् होला।
ढुङ्गा ढुङ्गाले। मङ्सिरदेखि हिउँ पर्थ्यो, फागुन चैत्रमा गल्थ्यो, पग्लन्थ्यो।
ओहो, हिउँ जमेको जमे हुन्थ्यो।
जमेको जमे।
अहिले चाहिँ?
अहिले त खुल्ला आकाश छ, त्यो मौसममा चेन्ज भयो, न हिउँ न पानी।
न हिउँ न पानी,
मान्छे त दिनको 1-2 हजार चल्थ्यो यो बाटो। यो बाटो यो अब खालि निशाना मात्र र यो बाटोको।
सरहरूलाई त खुब झल्को आउँदो हो त्यो बेलाको।
बिल्कुल आउँछ, हाम्रो दिमागमा ताजा छ, तर त्यो कसरी देखाउने।
बाटोमा भेटियो घनघस्याको प्रख्यात ढुङ्गो, त्यही ढुङ्गो जहाँ घन घसेर बन्चरो बनाएका कथाहरू छन्।
यो ढुङ्गा घुन घसेको हो, यसमा ठुलो घुन, त्यो ढुङ्गा फुटाल्ने जो हुन्छ त्यो फलामको 2-2.5 किलो।
घनलाई घोटेर धार निकालेर फेरि त्यो
यो घनघस्याको ढुङ्गो भन्ने हाम्रो यहाँका नरनारीहरू बुढापाकाहरू घनघस्याको ढुङ्गो त्यसैले प्रचलित भयो।
सर्दै आयो हाम्रो बुवाले यो घनघस्य भन्ने, हामीले छोराहरूसँग भन्छौँ यो घनघस्याको ढुङ्गो भन्ने।
ल,
यो चिर परिचित। ल,
घनघस्याका लेक घनकी घना घन, घनकी घना घन।
संसारले अनेकौं काठुली फेरिसक्यो, देशका अरू भागले हजारौं नयाँ दृश्यहरू देखिसके, तर यो उकालो अनन्तदेखि उस्तै छ। युगहरू बिते र समयले टाप लगायो, तर घनघस्याको उकालो उत्तिकै घोस्से मुन्टो लगाएको लगाएकै छ। टाउकामा चिप्लो न चिप्लो बरफको हिउँलो केस फुलाएर आफ्नो अररो वृद्ध शरीरमा काला रुखहरूको जिङ्रिङ्गे भुत्ला ठड्याई यो घनघस्या गजधुम्म परेर बसेको छ। यो मान्छेहरूसित रिसाएको छ, अघोरे रिसाएको छ, अघोरी गाड जत्तिकै रिसाएको छ अनि पोखरेली सेती जत्तिकै रिसाएको छ।
विकासतिर पिठ्यौ फर्काएको घनघस्या रिसाएको रिसायै छ भनेको।
अनुहार फर्काउने कहिले होला?
कहिले होला, अब फर्कन्छ।
ढिलो हिँड्यो है।
हजुर, ढिलो कछुवा गतिमा छ।
एउटा पुस्ता त जस्ताको तस्तै देखेर।
हजुर, बिजुली देखेन हाम्रा बुवा बाजेहरूले त बहुत दुखान्त भयो।
हामी मरेपछि त्यहीँ पोल गाडिदिनु भन्दै हुन्छ नि शमशान घाटमा हाम्रो बुवा बाबुहरूले। हो, रियल कुरा हो। हामी 70 सालमा चाहिँ नि बिजुली यो पोल ल्याएर यहाँ विस्तार गर्दै थियौँ। बुवा बाजेहरू त्यो बुढो भइहाले, अब हामी मरेपछि त्यही शमशानमा पुर्याइदिनु हाम्रो भागको बिजुली भन्दै हामी देख्न पाउँदै मऱ्यौँ भन्दै।
हामी देख्न नपाई मऱ्यौँ,
अब हाम्रो घरमा मात्र एउटा रेडियो थियो, वल्लो पल्लो गाउँका मान्छे सुन्न आउँथे, धर्मराज थापा आयो भनेर।
हरियो डाँडामाथि हलो जोत्ने साथी हो तारे हो माले हो।
मड्काई मड्काई।
हामी बैतडी छाडेर डडेलधुरा छिरिसकेका थियौँ।
मान्छे आउँछन् त यसो घुम्न बाहिरका मान्छे यहाँ?
यहाँ 2-3 दोस्रो तेस्रो हुनुहुन्छ हजुर।
हामी दोस्रो तेस्रो भयौँ अहिलेसम्म।
एकचोटि काठमाडौँका एक दुईजना आएका थिए यहाँ, तल मेरै घरमा खाना खाएर गएका थिए। यहाँ जग्गा किन्छौँ भन्थे तिनीहरू पनि।
ए, जग्गा किन्ने मान्छे आएछन् क्यारे घुम्ने भन्दा नि।
अब जति जति माथि हिमाल त टलक, सुदूरपश्चिम स्वर्ग सरी, दाहिने हातमा धानको बाला, देब्रे हातमा दही, मिरमिरेमा मुस्कुराउने तिम्रो मूर्ति यही भनेको एउटा कविले। दाहिने हातमा धानको बाला भनेको तराई, देब्रे हातमा दही भनेको हिमाल, मिरमिरेमा झिसमिसेमा नि मुस्कुराउने तिम्रो मूर्ति यही। यो बिजी लाइफले प्रकृति छुङ्को मान्छे अलग छ, जो व्यस्त जीवन छ नि प्रकृतिबाट छुटियो मान्छे, प्रकृतिको आनन्द लिन सकेन।
हजुरहरू त छुट्टिनु भएको छैन?
छैन, छुट्टिने पनि होइन।
गाउँ छोडेर जानेहरू छुट्टे?
म त छोड्दिनँ, यही मर्छु।
राम्रो लाग्छ मलाई ता हिमचुली आकाश निलो छुने, नेपाली अनुहार घाम जलमा पाकेर रातो हुने, गाएको वन छहारी मुनि बसी मिठो छ बोली हकी, गालामा पसिना पियार दिलमा पहाडिया जिन्दगी।
यो शार्दुल गौरी पढ्नु भएको छ,
हामी झैँ वनवासीको पनि भयो यो गत भने यो घडी, पसन्द धैर्य गृहस्थ कसरी छोरी बिदाई गरी।
जै वनवासीको पनि भयो यो गढ यो धैर्य गरी गृहस्थ कसरी छोरी बिदाई गरी। ल धन्यवाद छ, हामी त तपाईँलाई धन्यवादको ब्ल्याङ्क चेक सुम्पे, तपाईँ जति राख्नुहुन्छ त्यसो हृदय दिइदिए। म पुरै मुटु दिने थिएँ तपाईँको, एक शरीरमा दुई मुटु राख्न मिल्दैन, तपाईँलाई अहिले अप्ठ्यारो होला।
निकालेर दिन मिल्ने रहेछ।
किन मुटु नै दिन मन लागेको सरलाई?
यो प्रेमले, भित्रीको हार्दिक इच्छाले हाम्रो हृदय रसायो।
जन्म हाम्रो ठाउँमा हजुरले आइदिएकोमा विकट ठाउँ कोटी नमन
जन्मभूमि आउनुभयो तपाईँ, हृदयको गहिराइदेखि, from the core of heart.
हामीले त केही भन्ने आएन सर।
हातमा थाम्यो कापी कलम लेखे लेखिँदैन, माया हुन्छ कलेजीमा हेरेदेखि त त्यो त अमूर्त कुरा छ, कसरी देखाउँ? यो भावको कुरा हो, भावको गहिराइ।
हो, भावको कुरा मात्रै एकदम।
माया लाए त जसो प्रशान्त महासागरको पानीलाई लट्ठीले नाप्नु र मानाले भर्नु जस्तो हाम्रो भित्री माया।
हामी पनि माया र सम्झनाको ब्ल्याङ्क चेक छोडेर जान्छौँ सर।
तपाईँ भरेर दिनु हाम्रो ब्ल्याङ्क।
अल्का अल्का भिरबाट नलाउ साई अधुरो माया।
घनघस्याको उकालो काटिरहँदा बाटोमा भेटेका मान्छेहरूले हामीलाई बेला बेला महाकवि देवकोटा सम्झाउँथे के नेपाल सानो छ? बनफुल जस्तो एउटा कवि हामीसँगै हिँड्दै थियो। घाँसदाउरा गर्नेहरू न्याउलीसँग संवाद गर्थे। हामीलाई दोहोर्याउन मन लाग्यो देवकोटाका हरफहरू।
सानो, मिठो, शान्त, सुगन्धी, अनुपम, बस मेरा निमित्त त्यही हो नेपाल। यहाँ वाग्नर कोदाली खनिरहेछन्, सेक्सपियर हलो जोत्दा हुन्, टिसियन र टर्नर भेडा चराउँदा हुन्, सोक्रेटिज गुफामा घोत्लिरहेका होलान्, कालिदास असाढको 15मा धारा प्रवाह गीत गाइरहेका होलान्। म कहाँ सान्डोले दाउराका भारी बोकेर ल्याउँछन्। मेरो वनमा हेलेन केलरहरू गीत गाउँदछन्। यहाँ कति सावित्रीहरू छन् जसका कथा संसारले सुनेकै छैन। यहाँ कति साहित्य छ जो लेखिएकै छैन, न लेखिनेछ।
अझै मेरो एक खतेडा डडेलधुरा।
बाटामा के घर होइजाऊ भन्ने क्या बाटो। यो चिया त रिकर्डेड चिया हो, यहाँको चिया सुदूरपश्चिमको एक नम्बर ऊ हो पसल यो।
देख्न पाइयो, सुन्न पाइयो। हस् जगदीश सर,
खत्याडा गाउँमा चिया खाएर गाउँलेसँग बिदावारी भई हामी फेरि उकालो लाग्यौं।
लिखु पेल्ने मसिन हो यो, यहीको नाउँ हो कोलु। बैतडेलीमा नबुझेले नेपालीमा बोलु।
बैतडीमा बोलौँ, हामीलाई बैतडी सिकाउनु।
एकदम ठिक छ। गोरु चर्न्या बाख्रा चर्न्या रमाइलो छ वन, मेरै जसो भया छ कि हजुरको लै मन।
यो अन्तिम शिविरबाट टाकुरामा पुग्ने ठाडो उकालो थियो। पर कतै महाकाली पारी घाम डुब्दै थियो। घामका किरणले हिमालका लहर सुनौला भएका थिए।
हिमाललाई पिठ्यौँ फर्काएर उकालो लागिरह्यौँ भन्नु पर्ला अब हामीले चाहिँ।
बैतडीमा धुलो भन्ना पूर्वतिर आटो, तारानाथ शर्माले हिट्या यही हो काटे बाटो।
बाढी आयो कालीगङ्गा माली गाईले तर्यो, हजुरको गाउँ हामीलाई साह्रै मन पर्यो।
पर्यो। एकदम धन्यवाद। धान पाक्या रमाइलो हुन्या पाटनको सेरो, मन पापी बयल खेल्दा कर्म दुखी मेरो।
गणेश दाईको कति राम्रो सुहाएको बोली, टोपी खस्ने उकालामा हिँडौँ स्लोली स्लोली।
Thank you sir.
मुखै सुक्यो त उकालो हिँडेर।
अब त्यसले यसरी खानुपर्छ यो।
हेलो, कता हो? अलि छिटो हिँडौँ है, रात पर्यो। यस्तो तालले त पुगिँदैन हो धुरा, जङ्गलकै बास होला। गणेश दाई, अब त उखु बिस्तारै चपाउनु पर्ला है, यसको टेक्ने काम सकिन लाग्यो। टेक्न पनि हुने, पेट सेक्न पनि हुने। ओहो ल, धुरा आइयो,
हरिओम तत्सत। हजुर हजुर
डडेलधुरा देखियो। आहा,
हो, यहाँबाट है साउक्या मुद्राल हुँदै तल जाने पुइलेख, त्यहाँ जाने बाटो यही हो।
धुरा पुग्दा घाम कतै क्षितिजमा बिलाइसकेको थियो। गणेश भट्टराईले आगो बाले। घनघस्याको उकालो काटेकोमा हामीले भित्रैदेखि न्यानो महसुस गर्यौं।
पूर्वपट्टि डडेलधुरा कुन कुहिरोमा कता हो कता चन्द्रमा जस्तै टाढा भएर बिलाएको थियो। उँधोतिर काहाली लाग्दो कालो जङ्गल थियो, जसलाई छिचोलेर एउटा खोलो तरेर एउटा उकालो चढेपछि मात्र डडेलधुरा पुग्न सकिन्थ्यो।
अहिलेको लागि उकालो सकियो, ओह्रालो त अझै झर्नुपर्छ। डडेलधुरा भन्ने त धेरै त्यो टाढा छ।
टर्च छ हामीसँग, टर्च बालौँला। हाम्रो पनि उस्तै उस्तै भयो, उहाँहरू पनि राति राति हिँड्नु भएको यो बाटो। त्यहाँ खड्किनीले, एकजना खड्किनीले मकै भुटेर दिनुभयो लेख्नु भएको छ।
हजुर हजुर, खर्केनी हो, खर्केनी खर्करन्या, एक घर माथि हुन्या एक घर तल हुन्या, हो माथिको मूल घर हुने।
खर्केनी, ए अँ
तर अब भैँसा चराउन अथवा गाई बस्तु पाल्न माथि हिउँ परेका बेला तल गयो भनेपछि तैलाई खर्क भनिन्छ। हो, खर्क रहेकी चाहिँ महिला बुढी आमा हुने खर्केनी आमाले दिएको मकै होला।
ए खर्केनी हुनुपर्ने, यहाँ लेख्ने ठाउँमा चाहिँ खड्किनी लेख्दा रहेछ।
ए भयो होला, अब हुन् खर्केनी आमा हुन्।
खर्कमा बस्ने भएर खर्केनी आमा, इन्ट्रेस्टिङ है।
हजुर हो, तसो हो एकदम। तिन ताली बनडुङ्ग्री छैन तिलैका कुनिया, दुःखै तमलाई दुःखै हामीलाई दुःखै छ दुनियाँ। दुःख सुख त दुई भाइ होइन, कहिल्यै दुःख कहिल्यै सुख, कहिल्यै उकाली कहिल्यै ओह्राली, कहिल्यै राति कहिल्यै दिउँसो, कहिल्यै खाएको कहिल्यै भोको, सबै चिज यी दुई चिज मिलेर बनेको संसार हो। यही नै मान्छेको जीवन हो भन्ने हामीले अब बुझेका छौँ। हजुर। आज पनि जाउँ जाउँ भोल पनि जाउँ जाउँ पर्सि त निसिझौँला, स्टेसनसम्म पुर्याइदेऊ मलाई।
पुजाइदे मलाई पछिल्लो बिराना होला। आज पनि जो जो भोल पनि जो जो पर्खिँदैन जोला स्टेसनसम्म पुजाइदे मलाई।
टाढा डडेलधुरा झिलिमिली तारा जस्तै टिलपिल टिलपिल देखियो। हामीलाई ताना शर्माको यात्रा पछ्याउन अब ओह्रालै ओह्रालो झरेर पोखरा बजार पुग्नु थियो।
सर्कका 9 लाख तारा गणेर 70 साई गया 6 महिना होइग्या चिठी न पत्तर।
अँध्यारोमा नि बाटो चिन्नुहुन्छ है तपाईँ त
हजुर हजुर, अब त्यो हिटेका बाटा भए नि, यिन बाटा हामीले धेरै हिटे भए नि हाम्रा जीवनसँग यिन बाटाको त बहुत छ लामो कथा।
है?
कैयौँ दिन हामीले भने नि सुत्केरी महिलालाई रातिको 2-2 बजेतिर, तति बेलाको अस्पताल भनेका त यहीँ डडेलधुरा मात्रै छन्, हाम्रा गाउँ घरतिर त अझै लै बैतडीमा ततिको राम्रो अस्पतालै छैन हजुर। कि त हामीले भारतको पिथौरागढ लैजानु पर्छ कि डडेलधुरा धनगढी हुँदै नेपालगञ्जसम्म लैजानु पर्ने अवस्था हुन्छ। केही केही मान्छे त हाम्रा यिन बाटाइमा बितेका छन्, हामीलाई तन घटना पनि चाहिँ मानौँ न। विभिन्न जीवनसँग तसा खेलेका 2-2 बजे रातसम्म हामीले बोकेका छौँ मान्छेलाई।
पानी पडेको हुने हामीले बालेका अहिलेका बिजुलीका पोल हामीले यहीँबाट लैगेका हौँ, नारखोलीबाट कानीमा 2:30 बजे रात हामीले बिच बोकेर लैगेका कानीमा।
बोकेरै लगेको बिजुलीका पोल।
हजुर
ओहो, ओह्रालो छ है।
ओह्रालो छ,
यो बाटोसँग त तपाईँहरूको धेरै कथा जोडिएको रहेछ।
धेरै छ कथा छन् हजुर, एकदम नै छन्। यिनै ढुवा माटोसँग खेल्या, यिनैसित हुर्क्या, यिनैसित चाहिँ माया छ, प्रेम छ, यिनैसँग चाहिँ हामीले हुर्कने आजीलाई रहर छ हामीलाई।
अँध्यारोमा टर्च र मोबाइल बाल्दै हामी जङ्गलको बाटो हिँडेको हिँडै हिँडेको हिँडै गर्यौं।
उति सैका रुख उही काली नारी रात, उति सैका रुख।
भिड त छैन नि यो बाटोमा।
छैन नि, उति त्यति भिड छैन हजुर। हिँड्दै गरौँ लाइट देखाउँदै, किनकि गाई गोरु हिँड्या हुनाले यो पनि बाटै त्यो पनि बाटै सबै बाटै देखिन्छ। हामीले ओर्ने बित्तिकै अब गाड आउँछ, गाडबाट हामी नजिकै छ अब पोखरा बजार पुग्न पुग्न ला हौँ यिनमा।
खर्क भनेका चाहिँ कता हुन रे?
हजुर यिनै होइन उसरी खर्क हो, इसाई हुनु हो नि
ए, उ बेलाका खर्क यिनै हुन्। अब यहाँ यस्तो एउटा भत्केको घर रहेछ।
हो। अब यिनमा बस्ने मान्छे नाइ र नयाँ
ल हेर्नु त, अब यहाँ मान्छे छैन होइन।
हो।
उ बेलामा अब कसले मकै भुटेर दियो थाहा नै छैन।
हजुर है थाहा छैन हजुर।
ताना शर्मालाई पोखरा पुग्ने बेलातिर एक महिलाले मकै भुटेर पोल्टाभरि हालिदिएकी थिइन्। 55 वर्ष अघिको त्यो छाप्रो र ती महिला हामीले भेट्टाउन सकेनौं।
हजुर को छन् भगवान घर? अरे प्रभु हरिओम तत्सत घर को छन्? अरे प्रभु हामी पोखरा जाने बाटो खोज्जारेका हौँ।
यहाँ सिधा गयो तल ऊ आउने पुल, ऊ गयो इथ गयो सिधा पोखरा पुग्छ।
हजुर ए पुल खै है इथ गाडाको पारिपट्टि छ बाटो।
इथ पार।
दिदी प्रशस्त पानी लोटाबाट खाएर त्यो अमृत जस्तो मकै खाँदै हामी पोखरातिर लाग्यौँ।
हजुर हजुर
खड्किनीले भनेकी थिए बाटामी गाड पडन्छ साँच्चै।
ए
बाटामी गाड पडन्छ। हामीले पोखरा पुग्ने बेला त्यही गाड तर्यौं।
ए ल, गाड यही हो।
यही हो गाड भनेको। पहिलेको यो फल्याइकी साँगु हुन्थे, अहिले गएर अब सिमेन्टेड गाड छन्, गाड भनेको पनि यही हो।
ए ल, अनि त्यो खर्कमा खर्किनीले मकै भुटेर दिएको, खर्किनीले बाटामी गाड पडन्छ भनेको गाड यही हो।
हजुर यही हो हजुर, एकदम गाड पड्डे भनेको यही हो आरामले। हजुर हामी बैतडीबाट घनघस्याको उकालो चढेर आएका हौँ। हजुर अब हामी ठ्याक्कै पुग्यौँ पोखरा बजारमा।
ए रोडै भेटियो त।
हजुर अब यो रोड भेटियो, पहिलेको बाटो यो हो, रोड बनेर यता गएको हुनाले पुरानो पौडन्नी बाटो कटिया बाटो भनेर, पौडन्नी भनेको बाटा हिँड्ने, खुट्टाले हिँड्ने, पाउले हिँड्ने पौडन्नी।
पौडन्य बाटो भने चाहिँ कस्तो? ए अब त बजार बजार आयो।
बजार बजार आयो, अब खोलाको आवाज सुनिँदैन, गाडी घोडाकै आवाज सुनिन्छ। अहिलेका समय त सिमेन्टेड घर, एकदम ठुल्ठुला घर तसा भएका हुनाले
ए यहाँ लेखा रहेछ। अब पत्ता लाग्ला त उहाँ पोखरामा बास बसेको सुन्तला किनेर खाएको ठाउँ।
त्यो अब समय त अलि बढी भइगयो, फेरि पनि हेर्छौँ।
तपाईँले चिनेका मान्छे छैनन् यहाँ पोखरामा?
चिनेका भए पनि तल गाउँतिर हन्, बिच बजारमा मैले चिनेका छैनन्।
ए
फेरि अब यो रातिको बिचमा चिनेकै भए पनि कसको चाहिँ निन खराब गर्ने हजुर।
त्यही त है।
बिहान 8 बजेतिर हिँडेका हामी राति 11 बजेतिर डडेलधुराको पोखरा बजार पुग्यौं। बजार सुतिसकेको थियो। चकमन्न बजारमा एकछिन यताउति डुलेर हामीले 55 वर्ष अघि बास बसेका छाप्रो कल्पना मात्र गर्न सक्यौं।
राति 2 बजे सास मात्र बाँकी राखेर भरियाहरू र साथी आइपुगे। अनि रामसिंह र उनको भतिजो आगोको छेउमा पातलो तन्दा ओछ्याएर र हामी चार भाइ आफ्ना सुत्ने थैलाभित्र, सुत्ने थैला भने स्लिपिङ ब्याग भने होला क्या, पछि चिसो न चिसो ढुङ्गाको सिरानी लगाएर भोलि रमाइलो डडेलधुरा पुग्ने स्वादिलो कल्पना गर्दै 2:30 बजेतिर कचपल्टिलो निन्द्रा सुत्यौँ।
हजुर हजुर
हाम्रो कथा चाहिँ यहीँ सकियो।
भइया हुनाले सकियो।
एउटा स्कुलको कथाबाट 5 वर्ष अघि सुरु भएको हेर्ने कथाको 100औं अङ्कमा हामीले घनघस्याको उकालो फेरि काट्यौं।
मान्छेका जीवनका सुन्दर उकाली ओह्रालीहरूमा हामी सधैँ सधैँ भेटिनेछौँ।
हे पूर्वै जाने गोरौ काली लौ जुन किडी मोला चौ तो बाइग्यौ, मोला चौ तो बाइग्यौ। हे बाँचिर या भेट गरौँला कठै लाडी, न त यति भइग्यौ, न त यति भइग्यौ।